महिलाले यी चारवटा कुरा घरमा भित्राउनु हुँदैन, किनकि महिलाले यी चारवटा कुरा घरमा भित्रायो भने त्यो घर कंगाल बन्नेछ, त्यो घरका हरेक व्यक्तिहरू कंगाल बन्नेछन्, गरिबी त्यो घरमा सहज रूपमा भित्रिनेछ। त्यही भएर तपाईहरूले महिलाले यी चारवटा गल्ती घरमा गर्नु हुँदैन, भुलेर पनि गर्न हुँदैन। के भन्छ भन्दा सामुद्रिक शास्त्रमा बताइएको छ, महिलाले यस्ता गल्ती गरेमा त्यो घरमा हानि नोक्सानी कष्ट बेहोर्नु पर्ने हुन्छ, कल झगडा सहज रूपमा वृद्धि हुन्छ, त्यो घरका ग्रहहरू कमजोर भइदिन्छन् र जस कारणले घरमा ग्रहको दुष्प्रभावको कारणले गर्दा त्यो घर एकदम नोक्सानीमा जान्दछ भनेर बताइरहेको छ। त्यही भएर महिलाको प्रथम प्रमुख गल्ती, महिलाले कपाल कोर्छिन्, कोरिसकेपछि काइयोमा कपाल त्यत्तिकै राख्छिन्, कपाल जहाँ पाए त्यहीँ खसाल्दछिन् र कपाललाई गुजुल्टो मुटुल्टो पार्दै जताततै फाल्छिन्, त्यसको व्यवस्थापन गर्दैनन् भने कपाल भनेको शनि ग्रह हो। शनि ग्रहलाई हामीहरूले सहज रूपमा डाउन गर्छौँ र शनि भनेको कस्तो ग्रह हो भन्दाखेरि अकालजन्य अकस्मात हुने घटनालाई शनिले जनाउँछ। त्यस कारणले शनिले हुन लागेका कामहरूलाई रोक्ने काम गर्दछ, शनिले कामलाई ढिला गराउने गर्दछ। त्यस कारणले हजुरको प्रमुख गल्ती कपाल कोरेर काइयोमै रौँ राख्नुभयो, कपाल राख्नुभयो, छरपट रूपमा कपाललाई फाल्नुभयो, व्यवस्थापन गर्नु भएन त्यो कपाल भने हजुरको शनि ग्रह बिग्रिन्छ र हजुरको शनिले हरेक कामलाई ढिला गराउँछ। पहिलो नम्बरको गल्ती। र दोस्रो नम्बरको गल्ती रहेको छ, नारीले अलिकति चुरा चर्कियो, चुरा अलिकति मात्रै चर्केको छ भनेर चुरा फुटेका चुराहरू लगाउने गर्छिन्, फुटेका चुराहरूको व्यवस्थापन गर्दैनन् र फुटेका चुराहरू अनि आफ्ना नेल पलिसहरू, आफ्ना सिसाका भाँडाहरू, नारीले कुच्चेका भाँडाहरू घरमा राख्छिन् भने त्यो घरमा चाहिँ के हुन्छ? अब त्यो भाँडाहरू भनेको के हो? शनि र गोलाकार आकारको रूप दियो भने राहु र त्यो भित्रको कलरलाई केतुले रिप्रेजेन्ट गर्छ र शनि राहु केतु के हुन्छ? डाउन हुन्छ। जुन घरमा शनि राहु केतु एकसाथ कमजोर भइदिन्छ त्यो घरको हरेक आर्थिक मामलाहरू घट्दै जान्छ, ऋणले त्यो घरमा छोड्नेवाला छैन। त्यस कारणले गर्दा हजुरले यो दोस्रो नम्बरको प्रमुख गल्ती पनि गर्नु भएन। तेस्रो गल्ती रहेको छ, नारीले जहिले पनि अर्काले लगाएका आफ्ना दिदीबहिनी भए जस्तै आफ्ना इष्टमित्र भए, आफ्नो मिल्ने साथी भयो, त्यसका कपडाहरू भयो, कुनै चिजहरू भयो, उसले युज गरेका सामानहरू प्रयोग गरेमा शुक्र ग्रह डाउन हुन्छ। शुक्र ग्रह डाउन भयो भने शुक्र ग्रह भनेको ज्योतिषशास्त्रमा सुख सुविधा, रमाइलो, मोज मस्ती अनि तपाईँको भाग्यसँग यसले के गरेको हुन्छ? कनेक्ट गरेको हुन्छ। तपाईँको यस्तो गर्नुहुन्छ भने उसको जुन इनर्जी छ त्यो कपडामा एनर्जी सरेको हुन्छ, उसकाले प्रयोग गर्ने हरेक सामानमा उसको इनर्जी सरेको हुन्छ, उसको नेगेटिभ इनर्जी हामीसँग आउने र हामीलाई नकारात्मक असर पार्ने र शारीरिक कष्टहरू भयो, मानसिक कष्टहरू भयो आउने भएको कारणले गर्दा हामीहरूले अर्काले प्रयोग गरेका, आफ्ना दिदीबहिनीले प्रयोग गरेका कपडाहरू भयो, सामानहरू पनि युज गर्नु हुँदैन, प्रयोग गर्नु हुँदैन। यो ठुलो महाभुल हो। र अब गयो अर्को नम्बरको गल्ती। अब अर्को नम्बरको गल्ती के रहेको छ भन्दा घरमा जहिले पनि महिलाले के गर्छिन्? टुटेका भाँडाहरू अनि घरलाई सफा राख्दैनन्, टुटेका भाँडाहरू राखिरहेकी हुन्छन् र आफ्नो बिस्ताराहरू जहिले पनि जथाभावी रूपमा भइरहेका हुन्छन्, आफ्ना कपडाहरू जथाभावी रूपमा भइरहेका हुन्छन्, फोहोर मात्रै बढिरहेको हुन्छ भने त्यो घरको लक्षण जान्छ र अलक्षणले बास गर्छ। त्यही भएर नारी भनेको के हो? सफा, सुग्घर, सुन्दरलाई जनाउने एक इनर्जी हो र नारीले जहिले पनि घरलाई सफा, सुन्दर र एकदम दिव्य राख्नाले घर सकारात्मक हुन्छ। नत्र त्यो घरमा नारीले जहिले पनि फोहोर गर्छिन्, जथाभावी रूपमा बिस्ताराहरू गराउँछिन्, कपडाहरू नपटाइकन राख्छिन्, कपडाहरू फोहोरै रहन्छ भने त्यो घरमा अलक्षिणले बास गर्छ। त्यसकारणले यस्ता प्रमुख गल्तीहरू महिलाले, स्त्रीले कहिले पनि गर्न हुँदैन। यदि गर्नुभयो भने जिन्दगीमा ठुलो पछुताइ हजुरले भोग्नुपर्छ। यी कुरा बुझ्नुहोस् र आफ्ना इष्टमित्र दिदीबहिनीहरूलाई सेयर गर्न नभुल्नुहोस् र हजुरका केही समस्या छन् भने बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र युट्युबलाई सब्सक्राइब गर्न नभुल्नुहोस्।